सोच्नुहुन्छ कता कता।
हो त क्यारे, अब पूजाको जागिर मिलेन भने बिस्तारो सहरतिर पठाइदिने, यहाँ राख्ने हो भने पूजालाई बसन्तीले बिस्तारै आफूतिर खिच्न सक्छ।
भयो, अब तपाईँले पनि सानो तिल जत्रो कुरालाई पहाड जत्रो बनाउनु हुँदैन के।
नमस्ते दर्शकबिन, तपाईहरुकै मनपर्ने सिरियल सहरिया बुहारीको म रियाक्सन गर्न गइरहेको छु। दर्शकबिन आउनुहोस्, यस भिडियो सँगै रहेर हेरौँ, त्यसपछि हामी समीक्षा गर्नेछौँ। अनि दर्शकबिन, हाम्रो यो रियाक्सन मात्र हो, पुरा भिडियो हेर्नको लागि त सञ्जीवनी युट्युब च्यानलमा गएर हेर्नुहोला। अनि दर्शकबिन, तपाईहरुलाई सहरिया बुहारी कस्तो लागिरहेको छ कृपया आफ्नो प्रतिक्रिया कमेन्टमा प्रस्तुत गर्न नभुल्नुहोला। आउनुहोस् हेरौँ यस भिडियो।
गर्नुभयो भने तपाईँको घरमा कसैले पनि टिकेर काम गर्न सक्दैन।
साँच्चै दर्शकबिन, पूजा बसन्तीको दिन प्रतिदिन नजिक हुँदै गएपछि पूजाको ठुलो बुवाले अनेकको शङ्का गर्न थालिसकेका छन् है। अब के होला हेर्दै जाऊँ त।
आउनुहोस् भित्र जाऊँ।
ए, खाजा खाइसक्नु भयो?
अँ खाइसके। अनि मलाई मात्रै किन बनाएको त? सबैलाई एकैचोटि बनाए भए सजिलो हुन्थ्यो नि त।
आमा र शिशिर घाँस काट्न जाने बेलामा खाजा बनाइदिन्छु, खाजा खाएर जानुहोस् भनेको त्यत्तिकै जानुभयो के रे? अनि तपाईँको बहिनी पनि आज मलाई खाजा खानु मन छैन भनेर बारीतिर गइन्, त्यही भएर तपाईँलाई र मलाई मात्रै बनाएको।
ठिकै छ नि त। अनि सुन्न एउटा कुरा, बसन्ते काममा गएको पनि यति दिन भइसक्यो, तर घर नजिकै काम पाउँदा पनि त्यो मान्छे आजसम्म घरै आउँदैन, किन होला?
तपाईँले भाइको कति चिन्ता गर्नुहुन्छ के? अब काम गर्नु गएको मान्छे समयमा घर आउन नमिलेर होला नि त नआएको।
खै के हो के हो, एकपटक तँ यहाँ आयो भने तँसँग एउटा कुरा सिरियस भएर गर्नुपर्ने थियो।
कस्तो कुरा हो र?
के हुनु नि, कुरा त्यही त हो। अब उसले रिताको आफन्त बिमारी भएर माइत गएको हो भनेर भन्छ, तर माइत गएको हो भने यतिका
दर्शकबिन हेर्नुहोस् त, राधा भने बसन्तीको शिशिरको देवरहरूको कुरा गर्ने बित्तिकै एकदमै रिसाए जस्तो महसुस गरिरहेकी हुन्छन् है। हेर्दै जाऊँ है, अब के होला त दर्शकबिन।
समयसम्म आउनु पर्ने हो नि। त्यसैले मलाई कता कता बसन्तेले हामीसँग झुट बोलेको हो कि जस्तो पो लागिरहेछ।
के कुरामा झुट बोल्ने हो र?
के थाहा उनीहरूको झगडा भएर रिता माइत गएको पो हो कि।
अनि तपाईँलाई के भयो त? हेर्नुहोस् है, दुनियाँको चिन्ता गरेर बस्नु छोडिदिनुहोस् है तपाईँ। बरु आफ्नो र भविष्यको बारेमा चिन्ता गर्न थाल्नुहोस्।
छ्या, तैँले किन होला कि मेरो अलिकति पनि कुरा बुझ्दिनस् के?
मैले के कुरा बुझिनँ र तपाईँको?
हेर राधा, हिजो आज आमाले पनि बसन्तीको स्वास्नी खै माइत गएको हो भने बोलाउनु पर्यो, यहाँ लिन जानु पर्यो भनेर भनेको भनी गर्नुहुन्छ मसँग। अनि मैले के गर्नु त?
केही नगर्नुहोस्, त्यो कुरालाई एउटा कानले सुन्नुहोस् अनि अर्को कानले उडाइदिनुहोस्।
म यो घरको जेठो बाठो छोरो भएको नाताले पनि यसो गर्न मिल्दैन राधा। एकपटक तैँले राम्रोसँग सोच त, खासमा हामीले बसन्तेले बिहे गरेको थियो भनेर यत्तिकै झुट बोलेको जस्तै हुन थाल्यो आमाको बुझाइमा।
त्यसो हो भने बुहारीलाई लिन आमा आफै पठाइदिनुहोस् न त। त्यति धेरै बुहारीको चासो लागेको भए त आफै लिन गइहाल्नुहुन्छ नि।
तैँले त्यस्तो भनेर हुँदैन राधा, बरु एकपटक बसन्तेलाई भेटेर अनि समय मिलाएर रितालाई लिन ससुराली जा भनेर भन्नु पर्यो।
ए छोडिदिनुहोस् के, तपाईँले मात्र दुनियाँको चिन्ता लिएर के पाउनुहुन्छ भन्नुहोस् त?
पाउन त केही पनि पाउँदिनँ, तर आफ्नो जिम्मेवारी त पुरा गर्नु पर्यो नि मैले।
ल ल, आफ्नो स्वास्नीलाई लोग्नेले गर्नुपर्ने जिम्मेवारी कहिले पुरा गर्न सक्नु भएन के अरे? अब सधैँ आफ्नै भाइहरूको मात्रै जिम्मेवारी काँधमा बोकेर बस्नु।
ल ल, धेरै किचकिच नगर, म एकपटक खेततिर पुगेर आउँछु। के गर्ने त, बाबा आमा नभएपछि घरको सबै जिम्मेवारी जेठो छोरोको काँधमा थुप्रिने रहेछ।
फेरि आगोमा नपठाई।
दर्शकबिन, साँच्चै कविराजले आफ्नो जिम्मेवारी पुरा गर्न खोज्दै गर्दाखेरि राधा एकदमै रिसाइरहेकी छिन् है। अब के होला हेर्दै जाऊँ है।
राधा, अनि खाजा केही पनि बनाइनौ?
म नोकर्नी हो र सबैलाई खाजा बनाएर राखिदिनुलाई?
मैले तिमीलाई नोकर्नी भनेर भन्न खोजेको त होइन नि राधा, तर खासमा शिशिरले भोक लाग्यो भनेको छ, त्यसैले केही बनाएर राखिदिएको भए हुन्थ्यो भन्न खोजेकी।
सक्दिनँ मैले।
त्यसो हो भने म आफै बनाइदिन्छु।
पर्दैन, अर्काले दुःख गरेर भित्राएको अन्न जथाभावी पकाएर खेर फाल्नलाई फेरि।
साँच्चै दर्शकबिन, राधाले आफ्नो सासु आमा र देवरहरूलाई एकदमै अन्याय अत्याचार गरिरहेकी छिन् है। अब आफ्नी सासु आमा बीच एकदमै झगडा पनि पर्ने देखिएको छ।
अनि खै त शिशिर?
गोठतिर छ, राधा भाउजूले खाजा बनाउनु भयो होला, तपाईँ गएर खाँदै गर्नु, म भकारो सोरेर आउँछु भन्दै थियो। अनि खै त कविराज,
खेततिर जानु भएको छ।
खाजा खाएर जा भन्नु पर्थ्यो नि।
यो कुरा तपाईँले मलाई सिकाउनै पर्दैन। उहाँले खाजा खानु मन छैन भनेर यत्तिकै जानुभयो त मैले के गर्ने त? त्यही पनि सबैजना एउटै घरमा थुप्रेर बसिसकेपछि बिहान के खाउँ साँझ के खाउँ भन्ने बेला आइसक्यो। दिउँसोमा खाजा खाने कुरा त सम्झिनै पानी छम्किने हो अब त।
चिन्ता नगर, बसन्ते काममा गएको छ, पक्कै नै केही न केही त गर्ला नि।
तपाईँको बसन्तेले कमाएको पैसा त आफ्नै बहिनीलाई पढाउँदा र आफ्नै आमालाई पोसाउँदा ठिक्क होला नि।
छ्या, तिमी बेकार कुरै नबुझी किन यस्तो भन्छौ भन त?
अनि के भन्ने त, भएको कुरा त गरे कि भयो, मसित धेरै कराउने होइन। जानुस् भित्र गएर शिशिरलाई मकै भुटिदिनुहोस्। खुब मिठो मिठो खानु पाउला भनेर यहाँ आएर बसेकी होली क्यारे, तर मिठो खानु पाउनु त अब यत्तिकै हो। अबदेखि यिनीहरू घरमा नभएको बेलामा छिटो छिटो मिठो मिठो खानेकुरो पकाएर यसै गरी बुढा र बुढी मात्रै खानु पर्ला।
साँच्चै दर्शकबिन, राधा कतिसम्म पापिनी रहेछिन् है। आफू र आफ्नो श्रीमतीले मिठो मिठो खाना खाएर कसैलाई पनि वास्ता नगरिकन केही पनि बनाउन खाना समेत दिएकी छैन। साँच्चै दर्शकबिन, राधाले जे गरिरहेकी छिन् एकदमै नराम्रो गरिरहेकी छिन् है। अब के होला हेर्दै जाऊँ त।
शिशिर, अनि खै त आमा?
आमालाई घरतिर पठाएर माथि गोठमा म भकारो सोर्दै थिएँ दाइ। किन आमा घरमा आउनु भएको छैन र?
खै म हिँड्दासम्म त आउनु भएको थिएन क्यारे। अनि एउटा कुरा सुन्न, खासमा मैले राधालाई खेततिर जान्छु भनेर बसन्तेलाई भेट्न हिँडेको अहिले।
भन्नुहोस् न। किन नि दाइ?
किन भनौँ, सधैँभरि यसरी नै चुप्प लाएर बस्ने हो भने बसन्तेको घरबार बिग्रिन सक्छ। त्यसैले एकपटक बसन्तेसँग सल्लाह गरेर रितालाई लिन बसन्तेलाई जसरी भए पनि ससुराली पठाउनु पर्यो नि।
दाइ, तपाईँ अब यो बारेमा बसन्त दाइलाई भेट्न नजानुहोस्, किनकि अब यो बारेमा बसन्त दाइलाई भेटेर सल्लाह गरेर केही काम छैन।
किन?
दर्शकबिन, अब शिशिरले बसन्ते दाई र रिता भाउजूको डिभोर्स भइसकेको कुरा बताउलान् त, हेर्दै जाऊँ है अब के होला त।
पनि के के भन्छस्, के के भन्छस्?
हो दाइ, मैले सही भन्दैछु, किनकि बसन्त दाइको र रिता भाउजूको केही समय अगाडि डिभोर्स भइसकेको रहेछ।
नचाहिने कुरा नगर है।
साँच्चै हो दाइ, जुन दिन रिता भाउजू र बसन्त दाई बसन्त दाइको काम बुझ्नको लागि पल्लो गाउँ हिँडेका थिए नि, त्यसै दिन अदालत गएर डिभोर्स गरेका रहेछन्। यो कुरा मलाई इन्द्रेले अस्ति मात्रै भनेको थियो।
छ्या, अनि यति ठुलो कुरा बसन्तेले आजसम्म हामीलाई किन भनेन त?
हामीलाई बेकारमा किन तनाव दिने भनेर यो सब कुरा लुकाउनु भएको रे। त्यसैले हेर्नुहोस् त, बसन्त दाइले आफ्नो मनलाई भित्रभित्र जलाएर बाहिर हाम्रो अगाडि बलियो भएर हिँडेका रहेछन्।
ओहो, भनेपछि बसन्ते काममा गएर पनि घर नआउन खोज्नुको
दर्शकबिन, अब लु कविराजले पनि आफ्नो बसन्ते भाइ र रिता बुहारीको डिभोर्स भइसकेको कुरा पनि थाहा पाएका छन्। अब के होला हेर्दै जाऊँ है।
कारण यही नै हुन सक्छ।
सायद हुन सक्छ दाइ, तर आमालाई यो कुरा कसरी भन्ने होला?
अहिलेलाई आमालाई केही नभन् शिशिर, बरु बसन्ते आएर सबै कुरा मिलाएर आफै भन्छ। तर मलाई त तेरो कुरा सुनेर कस्तो नरमाइलो लाग्यो शिशिर।
हामीलाई त सुन्दाखेरि पनि नरमाइलो लाग्छ, तर प्रत्यक्ष भोग्ने मान्छेलाई कस्तो भएको होला?
साँच्चै बसन्तेले त आफ्नो मनलाई कहिलेकाहीँ ढुङ्गाकै जस्तो बनाउन सक्दो रहेछ। हेर, आजसम्म यति ठुलो कुरा मनमा लुकाएर बस्न सकेको।
त्यही त भन्छु नि मैले पनि। ल ल दाइ, हिँड्नुहोस् घरतिर जाऊँ।
घर गएर खाजा खाएर दुई भाइ खेततिर जाम्ला।
मैले त खाजा खाइसकेँ शिशिर, बरु त घरमा गएर खाजा खाएर आइज नि त। म जाँदै गर्छु, तर बसन्ते र रिता छुटेको कुरा अहिले गएर आमालाई केही पनि नभन्। बिचरी कहिले बुहारी आउलिन् र मुख हेर्न पाउला भनेर बसेकी छिन्। एक्कासी यस्तो कुरा सुन्दा मुर्छा पर्लिन् फेरि।
हस् दाइ, मैले आमालाई केही पनि भन्दिनँ। हुन्छ नि त, म खाजा खाएर आउँछु, तपाईँ खेततिर जाँदै गर्नु।
ल ल जा।
राधा भाउजू, आमा खोइ त?
भित्र मकै भुट्दै हुनुहुन्छ।
कविराज दाइ त खाजा खाएर खेततिर हिँडेको भन्दै हुनुहुन्थ्यो त, अनि आमाले मकै किन भुट्नु भएको त? खाजा बनाउँदा सबैलाई एकैचोटि बनाउनु पर्थ्यो नि।
त्यस्तो होइन बाबु, तपाईँको दाइले बिहानको बासी भात खाएर जानुभएको हो। खाजा त मैले बनाएकी थिइनँ नि।
तपाईँ अनि घरमै बसेपछि खाजा त बनाइ
दर्शक पनि हेर्नुहोस् त, राधाले कतिसम्म बहाना बनाउन सके कि। अब शिशिरले के भन्न हेर्दै जाऊँ है।
पर्थ्यो नि तपाईँले।
भयो नि त, अब आमा खुसी हुँदै भित्र मकै भुट्छु भनेर जानुभएको छ क्यारे। कहिलेकाहीँ आमाको हातले बनाएको पनि खानुपर्छ के बाबु।
भए पनि पसिनै पसिना भएर भर्खरै एक बारी घाँस लिएर आएको मान्छेलाई खाजा पकाउन फेरि आगोमा नपठाएको भए हुन्थ्यो के अरे?
मैले त पर्दैन, म बनाउँछु, तपाईँ भर्खरै घाँस लिएर आएको मान्छे गाह्रो भयो होला भनेर भनेकै हो हुन त।
बाफरे, कतिसम्म बहाना बनाउन सके कि राधाले पनि, बाफ नसक्ने कुरै छ।
तर तपाईँको आमाले मानेको भए पो।
ठिकै छ नि त। अनि बहिनी खोइ त?
खै बारीतिर जान्छु भनेर हिँड्नु भएको हो क्यारे, कता पो जानुभयो?
भनेपछि त्यस बेला बारीमा गएको मान्छे अझै आएकी छैनन्?
आउनु भएको छैन नि। किन, तपाईँले पनि भेट्नु भएको थियो र?
अँ, भेटेका थियौँ, हामी घाँस काट्दै गरेको ठाउँमा गएकी थिइन्।
मैले भनेको मान्नुहुन्छ भने एकचोटि बहिनीलाई राम्रो झाँक्री भएको ठाउँमा लगेर देखाउनुहोस् है। उहाँको पारा देख्दाखेरि हिजो आज मलाई खासै राम्रो लागेको छैन है बाबु।
ए, आजकलको जमाना यस्तो कुरा कसले पत्याउने भाउजू? बरु उनलाई केही न केही कुराको टेन्सन भएको छ कि जस्तो लागिरहेछ मलाई त।
ल ल, मैले त के भनौँ, तर हिजो आज कलेज जानु पनि छोडिसक्नु भयो। त्यत्रो पैसा खर्च गरेर बेकार भएन त अहिले।
भोलिबाट त जसरी भए पनि पठाउनु पर्छ।
माने पो पठाउनु त, कि कसैसित चक्कर चलेको छ र? एकचोटि राम्रोसँग बुझ्नुहोस् न, नत्र पहिले यस्तो मान्छे त होइन के रे।
खै के हो के हो, मैले त केही बुझ्न सक्दिनँ। ल ल भाउजू, आमाले मकै भुटिसक्नु भयो होला, खान जाऊँ।
मलाई त खानै मन छैन बाबु, बरु जानुहोस् तपाईँ, मलाई पछि खान मन लाग्यो भने खाम्ला।
हस् भाउजू।
रिमा, तिमी
बिचारी उता रिमा भने त्यस धनेले दिएको यातना र पीडालाई सम्झेर एकान्तमा टोलाएर बसिरहेकी छिन् र त्यसै समय त्यहाँ धने पनि आएको छ। अब धने र रिताबीच के कस्तो कुराकानी होला हेर्दै जाऊँ है।
के गरेर बसेकी? के भयो रिमा, तिमी किन नबोलेकी?
मलाई कसैसित बोल्नु छैन।
यसरी आँखा तरेर नहेर है, मैले भनिदिएको छु नि।
के गर्न सक्नुहुन्छ तपाईँले?
मैले भर्खरै जे पनि गर्न सक्छु।
धने नभएर कविराज पो रहेछ त हेरौँ है।
रिमा, आज तिमीले के गरेकी यस्तो?
सरी दाइ, मैले त खै के के सोच्न पुगेछु के के।
मलाई लाग्छ तिमीलाई कसैले कसैले टेन्सन दिएको छ। यदि यस्तो हो भने मलाई सबै कुरा नलुकाई भन त।
त्यस्तो केही होइन दाइ, मलाई त के भएको छ के, एक्कासी के के सोच्न पुगेकी हुन्छु के के।
अब यस्तो भनेर हुँदैन, खुरुक्क घर हिँड। घर गएर आज एउटा राम्रो झाँक्रीकोमा गएर हेराउनु पर्छ।
झाँक्री साक्री लगाउन पर्दैन दाइ, मेरो मनको रोग हो, आफै निको हुन्छ।
यस्तै भनेर बस्ने हो भने कुन दिन तिमीले एक न एकजनाको गर्दन छिराउन पनि बेर लाउँदिनौ। हेर त, अहिले भर्खर तिमीले मेरो झन्डै गर्दन छिनाए।
साँच्चै दर्शकबिन, कविराजले एकदमै सही कुरा गरिरहेका छन्। अब रिमाले के गर्लिन् त हेरे जाउँ त।
अनि घरमा पनि।
तिमी एक्कासी डराएर यत्तिकै चिच्याएकी थियौ अरे। मलाई सबै कुरा राधाले भनेकी थिए।
हो दाइ, खासमा म बिहानदेखि यसो एकोहोरो भएर बस्दाखेरि यस्तै के के सोचेर यस्तै गर्न थालेकी छु।
यस्तो भनेर यत्तिकै बस्नुहुन्न रिमा, तिमी खुरुक्क घर हिँड अनि एकजना राम्रो झाँक्री हेरेर आजै सबै कुरा हेराउनु पर्यो।
भयो दाइ, अब मैले आफूले आफूलाई सम्हाल्ने कोसिस गर्छु। बरु तपाईँ कहाँ जान लाग्नु भएको जानुहोस्, म पनि अब घरतिर जान्छु।
एउटा कुरा सोध्छु, मलाई नढाँटी भन है त।
कस्तो कुरा सोध्नुहोस् न।
खासमा तिमीलाई कसैले बेसरी टेन्सन दिएको छ, हो कि होइन भन त?
त्यस्तो केही टेन्सन भएको छैन के दाइ?
यदि त्यस्तो हो भने नडराइकन
दर्शकबिन साँच्चै रिमा त्यस धनेले अन्याय अत्याचार र त्यस्तो दबाब दिँदै गर्दाखेरि पनि रिमाले ती सबै कुरालाई मनमै लुकाएर आफू जिउनु र बाँच्नु भएर हिँडिरहेकी छिन्। तर दाईहरू र परिवारलाई कति पनि ती सबै कुरालाई बताउन सकेकी छैन। अब के होला हेर्दै जाऊँ है।
खुलस्त भन मसँग। यसरी मनमा कुरा गुम्साएर बस्यो भने भोलिको दिनमा झन अप्ठ्यारो पर्न सक्छ।
तपाईँले चिन्ता नगर्नुहोस्, बिस्तारै मलाई आफै ठिक हुन्छ।
कस्तो आफै ठिक हुने हो र? हेर त, यस्तै कारणले हिजो आज तिमी कलेज पनि गएकी छैनौ। उता बसन्तेले यो कुरा थाहा पाउँदा कति मन दुखाउला उसले।
चिन्ता नगर्नुहोस्, सकेसम्म म भोलिबाट निरन्तर कलेज जाने कोसिस गर्नेछु। बरु अहिले कता हिँड्नु भएको तपाईँ जानुहोस् के।
ल ल, तिमी पनि छिटछिटो गरेर जाऊ, यसरी एक्लै बसेर धेरै कुरा सोचेर नबस।
हे भगवान, मलाई किन यस्तो भएको होला? धनेको डर र तनावले त मलाई साँच्चै मर्न बाध्य गराउन थाल्यो। तर ठिक छ, भोलि एकपटक जसरी पनि कलेज जाने कोसिस गर्छु। त्यसपछि त्यो पापीलाई भेटेर सबै कुरा गर्छु।
दाइ नमस्ते।
नमस्ते।
तपाईँ त रिमाको दाइ होइन र?
अँ हो भाइ, किन र?
रिमा हिजो आज फेरि कलेज आउन छोड्नुको कारण के होला दाइ? कतै उनलाई सन्चो नभएर त होइन नि?
त्यही सन्चो नभएर त हो नि कलेज नआएकी।
ल के भएको छ र रिमालाई?
खै के भएको के भएको, जति बेला पनि एकहोरो हुन्छ अनि बेला बेलामा बेसरी डराउँछ। बरु तिमी रिमाको साथी हो भने कतै एकजना राम्रो झाँक्री खोज न, उसलाई लगेर एकपटक देखाउनु पर्ने भयो।
ठिक छ, चिन्ता नगर्नुहोस्, बरु एकपल्ट रिमालाई भेटेर म सबै कुरा बुझ्छु अनि झाँक्री लगाउन परे पनि लगाउँला।
ल ल बाबु, जाऊ न त एकपटक भेट।
घरमै छिन् नि रिमा त?
अघि भर्खरैसम्म त ऊ तल लप्सीको बुटामुनि बसेको थियो क्यारे, त्यसैले तिमी जाऊ न त त्यतैबाट।
हस्, अनि तपाईँ कहाँसम्म हिँड्नुभएको त?
म खेततिर हिँडेको बाबु।
हुन्छ दाइ, अहिलेलाई म रिमालाई भेटेर सबै कुरा बुझ्छु नि त।
हस् बाबु।
ए, खाजा खाइसक्नुभयो बाबु?
अँ खाएँ भाउजू। अनि खै त रिमा अझै आइनन्?
नाइ, आउनु भएको छैन नि। बरु जानुहोस् न बोलाउनु, बारीतिर जान्छु भनेर हिँड्नु भएको धेरै बेर भइसक्यो।
ए आउलिन् नि, बरु म खेततिर गएँ, कविराज दाई पुगिसक्नु भयो होला।
हुन्छ, त्यसो भए जानुहोस् न त। म पनि पँधेरातिर गएर एक दुई खेप पानी ल्याएर आउँछु र बेलुकाको लागि खाना बनाउने मेसो गर्नु पर्ला।
हस् भाउजू।
एकैछिन बाहिर आउनुहोस् त। सुन्नु भएन? एकैछिन
दर्शक पनि हेर्नुहोस् त, राधाले आफ्नी सासु आमालाई बोलाएकी अरे कसरी बोलाइरहेकी छिन्।
बाहिर आउनु भने।
किन राधा?
खाजा खाइसकेपछि जुठो भाँडा यत्तिकै राख्नु भयो कि माझ्नु भयो त?
माझेकी छैन, अब माझौँला नि त।
गएर माझिहाल्नुहोस्। घरमा यत्तिकै जुठो भाँडा राख्यो भने कलले बास गर्छ। के टुवाल्ल भएर हेर्नु भएको नि? आफूले खाएपछि जुठो भाँडा माझ्नुपर्छ भन्ने कुरा थाहा हुँदैन? त्यसै
दर्शक पनि हेर्नुहोस् त, राधाले आफ्नो सासु आमालाई कतिसम्म अन्याय र अत्याचार गरिरहेकी छिन् है। तर बिचरी राधाको सासु भने केही पनि बोलेकी छैनन्। अब के होला हेर्दै जाऊँ त।
झन् अहिले त मैले आफैले सम्झाएकी छु। जानुहोस्, गएर माझ्नुहोस्।
हस्।
अब यिनीहरूलाई मैले यो घरमा यस्तै गरी कन्च्याएर राख्ने हो। यत्तिकै सुखले बस्न त कहाँ दिन्छु र मैले। अब पँधेरातिर पनि नन्द बनाउँदै आइसकेपछि उनैलाई पठाउँछु। उनीहरू बुढा हुँदै मैले त यत्रै पनि काम गर्दिनँ।
दर्शक पनि उता रिमा भने त्यस धनेले दिएको अन्याय अत्याचारलाई सम्झेर आँखाभरि आँसु बनाएर एकान्तमा टोलाएर बसिरहेकी छिन्। अब भने धने आएको छ। अब धने र रिमाबीच के कस्ता कुराकानी होला हेर्दै जाऊँ है।
रिमा, के भयो तिमीलाई? ल किन यसरी डराकी भन त?
तपाईँ यहाँबाट खुरुक्क जानुहोस्। अबदेखि मेरो छत्र छायामा कहिल्यै नपर्नुहोस्, बिन्ती छ।
रिमा, खासमा भएको चाहिँ के हो तिमीलाई? हिजो आज कलेज पनि आएकी छैनौ।
पापी, मलाई दुनियाँभरको टेन्सन दिएर अहिले म जिउनु न मर्नु भएकी छु। अझै तिमीलाई के भयो भनेर सोध्न लाज लाग्दैन?
सरी रिमा, मलाई एकपल्टलाई माफ गर, तर आफूले आफूलाई सम्हाल। हो, मलाई थाहा छ तिमीलाई मैले बेसरी टेन्सन दिएको थिएँ। अहिले त्यही कुराले गर्दा मलाई लास्टै पछुतो लागेको छ रिमा। त्यसैले प्लिज बदला स्वरूप तिमीले जस्तो सुकै सजाय दिए पनि म भोग्न तयार छु, तर अब तिमीले आफूले आफूलाई सम्हाल्नुपर्छ रिमा।
मैले आफूले आफूलाई कसरी सम्हालौँ? तपाईँले केही दिन अगाडि मलाई के भन्नुभएको थियो थाहा छ?
हो, मलाई थाहा छ, तर त्यति बेला सबै कुरा मैले अन्जानमा भने, तर अबदेखि कसम तिमीलाई त्यस्तो टेन्सन कहिल्यै दिने छैन।
साँच्चै दर्शकबिन, त्यस इन्द्रले सबक सिकाएपछि धने त एकदमै राम्रो सुध्रिसकेको रहेछ। अब के होला हेर्दै जाऊँ त।
के भयो रिमा?
यदि यो समाजमा अस्ति तपाईँले मलाई भने जस्तै कुरा भन्दै हिँड्नुभयो भने म साँच्चै मर्न बाध्य हुनेछु। यदि म मरिहालेँ भने तपाईँ पापीलाई पनि पोलेर मर्नेछु, बुझ्नुभयो?
ठिक छ, मलाई एकपल्ट माफ गरिदेऊ। गल्ती हुने भनेकै मान्छेबाट हो, अनि माफ गर्ने र गल्ती सुधार्ने मौका दिने नै मान्छेले नै हो। त्यसैले मलाई माफ गर। अनि अर्को कुरा, हिजो आजबाट म दुर्व्यसनबाट टाढा हुने कोसिस गरिरहेको
साँच्चै दर्शकबिन, धने सुध्रे के हो त, हेर्दै जाऊँ है अब।
छु। म दुर्व्यसनमा फसेको कुरा मेरो मामा माइजूले थाहा पाएर मलाई उपचार गराइरहनु भएको छ। नपत्याए मसँग तिमी सँगै हिँड। पारी लुम्बासमा एकजनाले लागु औषध र दुर्व्यसनमा परेका मान्छेहरूको राम्रो उपचार गर्दो रहेछ। त्यही भएर म पनि दिउँसोमा कलेज गएर बिहान र बेलुका ती लागु औषध छुटाउने ठाउँमा गइरहेको छु। त्यसैले तिमी ढुक्क बना। नसाको तालमा मैले के के भने सबै बिर्सिदिए, अनि सबै टेन्सनबाट मुक्त भएर भोलिबाट तिमी जसरी भए नि कलेज आउनुपर्छ।
तर अस्ति तपाईँले भने जस्तो कुरा समाजको अगाडि गएर त भन्नुहुन्न नि।
कसम भन्दिनँ, तिमी ढुक्क बना। अस्ति अस्ति म दुर्व्यसनको शिकार भएको थिएँ। त्यति बेला तिमीलाई मैले के के भने म आफैलाई थाहा छैन। तिमीले पनि यो सबै कुरा बिर्सेर अब अगाडि बढ। अहिलेलाई घर जाऊ, यसरी एकान्तमा बसेर धेरै सोच्नु हुँदैन।
हस्, अनि उपचारको लागि लुम्बास कति बेला जानुहुन्छ त?
अहिले म लुम्बास नै हिँडेको। अघि बाटोमा आउँदा आउँदै तिम्रो ठुल दाइलाई भेटेर तिम्रै बारेमा कुरा भएको थियो, अनि खासै तिमीलाई सन्चो छैन भनेर थाहा पाएर तिम्रै दाइको अनुमतिमा तिमीलाई भेट्न आएको हो म।
भनेपछि आज तपाईँको र कविराज दाईको पनि लामो कुराकानी भएछ होइन त?
अँ, एकैछिन कुरा भएको थियो, तर तिम्रो कविराज दाई पनि साह्रै मजाको हुनुहुँदो रहेछ। झन् तिमीले त कविराज दाईको बारेमा भन्दा पनि बसन्ते दाईको बारेमा धेरै कुरा गर्छौ। अझ तिम्रो बसन्त दाईलाई एकपल्ट भेट्न पाए त झन् कस्तो हुन्थ्यो होला।
मेरा सबै दाईहरूसँग भेट्नुपर्ने कारण के नाता छ र तपाईँको?
ल ल, त्यसो हो भने भेट्दिनँ के मैले। बरु अब तिमी घर जाऊ के छिटो, म पनि लुम्बास पुगेर आउँछु।
लुम्बासमा दुर्व्यसनमा फँसेका मान्छेहरूको उपचार हुन्छ भन्ने कुरा मामा माइजूलाई थाहा थियो कि तपाईँ आफैले थाहा पाएर जानुभएको?
खासमा एक दिन म कलेजबाट आउँदा एकजना दाइले मैले चुरोट खाँदै गरेको अवस्थामा फेला पारेका थिए। त्यसपछि उनले,
एउटा हातमा विद्या समातेर अर्को हातमा चुरोट समात्दा तिमीलाई लाज लाग्दैन?
सरी दाइ।
के सरी नि, अझै सरी भन्न लाज लाग्दैन? खुरुक्क मलाई तिम्रो घरमा लिएर जाऊ, अनि मैले तिम्रो अभिभावकसँग राम्रोसित कुरा गर्नेछु। घरबाट यसरी कलेज जान्छु भनेर हिँड्ने अनि बाटो बाटोमा बसेर दिनभरि चुरोट खाने, यस्तो गर्न तिमीलाई अलिकति पनि लाज शरम लाग्दैन? अलिकति मेरो घर परिवारले मलाई कसरी पढाएको छ, के गरी पढाएको छ भनेर तिम्रो मनले अलिकति पनि सोच्न सक्दैन? त्यही भएर अब धेरै दायाँ बायाँ नसोच, खुरुक्क मलाई तिम्रो घरमा लिएर जाऊ, तिम्रो अभिभावकसित म आफैले राम्रोसित कुरा गर्नेछु।
नै दाइ, यो कुरा तपाईँले मेरो घरमा गएर भन्न हुँदैन। यदि यस्तो कुरा घरमा थाहा पाए भने त म त बर्बाद हुन्छु।
बर्बाद त बरु अब तिमी यस्तो अवस्थामा पुगेको कुरा तिम्रो घर परिवारले थाहा पाएनन् भने बिस्तारै बिस्तारै तिमी हुँदै जानेछौ। त्यसैले मलाई खुरुक्क तिम्रो घर लिएर जाऊ भनेको सुन्दैनौ? कहाँ हो तिम्रो घर?
मेरो घर त यहाँ होइन दाइ, अहिले म मामा माइजूकोमा बसेर पढ्दैछु।
त्यसो हो भने खुरुक्क मलाई पनि सँगै लिएर हिँड।
दर्शकबिन, धनेलाई गलत बाटोबाट सही बाटोमा ल्याउने अरू कोही नभएर रिमाको बसन्ते दाइ पो रहेछन् त। साँच्चै साँच्चै दर्शकबिन, आज रिमाको दाईको कारणले गर्दा धनेले पनि राम्रो शिक्षा पाएका छन् र लागु औषधबाट टाढा रहनलाई एकदमै कोसिस गरिरहेका छन्। दर्शकबिन, अब रिमा भने एकदमै चिन्ताबाट मुक्त भएकी छिन्। अब अर्को भागमा के कस्तो होला त, यो सबै हेर्नको लागि त बाँकी नै छ। कृपया अर्को भागको प्रतीक्षामा रहनु है। हस् त, धन्यवाद।